निर्वाचन आयोगले समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्ने तयारी थालेको छ। मतदान भएको 16औं दिनमा गणना सकिएपछि आयोगले नतिजा सार्वजनिक गर्ने तयारी थालेको हो। प्रत्यक्षतर्फ दोस्रो बनेको नेकपा एमाले समानुपातिकतर्फ सबैभन्दा धेरै मत ल्याएको छ। 57 सिट जितेर पहिलो बनेको नेपाली कांग्रेसले भने समानुपातिकतर्फ एमालेको भन्दा 1,30,000 कम मत पाएको छ। प्रत्यक्षतर्फ 10 सिट जितेको नेकपा एकीकृत समाजवादीले 3 प्रतिशतको थ्रेसहोल्ड कटाउन नसकेपछि उसले पाएको करिब 3 लाख मत खेर गएको छ।
यसपालिको निर्वाचनमा 1,79,08,850 मतदाता थिए। तीमध्ये करिब 1 करोड 10 लाखले मतदान गरे। आयोगका अनुसार समानुपातिकतर्फ 1,05,60,000 मत सदर भएको छ। एमाले सबैभन्दा धेरै 28,45,000 पायो। यो मत 2074को निर्वाचनको तुलनामा करिब 3,30,000 कम हो। नेपाली कांग्रेस एमाले भन्दा 1,30,000ले पछि पर्यो। कांग्रेसले अघिल्लो निर्वाचनको तुलनामा 4,30,000 मत गुमायो। प्रत्यक्षतर्फ 18 सिटमा सीमित भएको माओवादी केन्द्रले 11,75,000 मत पायो। यो मत अघिल्लो निर्वाचनको भन्दा 1.25 लाख कम हो। सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादीले भने 3% पनि मत पाउन सकेन। जनमत सहित 7 पार्टीले थ्रेसहोल्ड कटाएका छन्। प्रत्यक्षतर्फ 10 सिट जितेर गठबन्धनको सबैभन्दा ठूलो लाभ लिएको एकीकृत समाजवादीले 1 सिट जितेको जनमत पार्टीले जति पनि भोट पाएन। सदर मतको 3% मत नल्याउने पार्टीले समानुपातिकतर्फ सांसद पाउँदैनन्। अर्थात् थ्रेसहोल्ड कटाउन नसक्ने पार्टीले पाएको मत खेर जान्छ। त्यसको फाइदा थ्रेसहोल्ड कटाउने दललाई हुन्छ। यसपालि सदर 1 करोड 5 लाख मध्ये 92,71,000 मत मात्र समानुपातिक सांसदका लागि गणना योग्य भएको छ। अर्थात् 84,000 मत बराबर एक सिट हुनेछ। आयोगले अब समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएका दललाई उसले पाएको सिट सङ्ख्या लगायतका विषयमा उल्लेख गरी पत्र पठाउनेछ।
दलहरूले प्रतिनिधि सभामा यति सिट यति यति सिट प्राप्त गर्नुभयो र सातवटै प्रदेश सभामा पनि समानुपातिकबाट प्रतिनिधित्व हुने हुनाले तत्तत् प्रदेश सभाका सभामा भाग लिएका दलहरू जसले चाहिँ सिट प्राप्त गर्न छ थ्रेसहोल्ड घटाएर उहाँहरूलाई पनि अब यति यति यो सभामा यो प्रदेश सभामा यति यति सिट प्राप्त भयो भनेर यकिन गरिसकेपछि अनि आयोगको निर्णयले मिति तोकेर 3 दिन हुनसक्छ, 2 दिन हुनसक्छ, समय दिएर यति दिनभित्रमा तपाईँहरूलाई यति यति सिट प्राप्त भएको छ, प्रतिनिधि सभामा समानुपातिकतर्फ यति सिट, प्रदेश 1मा यति, मधेसमा यति, बागमतीमा यति भन्दै सुदूरपश्चिमसम्मका सिटहरू यकिन गरेर दललाई पत्र पठाइन्छ।
एक सिटका लागि औसत मत 84,000 भए पनि जनमत पार्टीले भने 78,900 औसत मतका आधारमा 5 सिट पाउने भएको छ। प्राप्त सिटमा निर्वाचित हुने उम्मेद्वारको नाम दलले छान्नुपर्नेछ। तर छान्दा यसअघि बुझाएको सूचीका तय गरिएको प्राथमिकता क्रममा दायाँ बायाँ गर्न भने पाइने छैन। दलहरूले बुझाएको नाम समानुपातिक समावेशी सिद्धान्त अनुसार भए नभएको छानबिन गरेर आयोगले निर्वाचित उम्मेद्वार सार्वजनिक गर्नेछ। अबको एक सातामा यो सबै काम सक्ने आयोगको तयारी छ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, Kathmandu.
3% threshold कटाउन नसकेका दलहरू समानुपातिक प्रक्रियाबाट बाहिरिन्छन्। सदर मतलाई 110 सिटले भाग गरी राष्ट्रिय मान्यता पाउने दलले सिट संख्या निर्धारण गरिन्छ। सिट संख्या तय भएपछि दलहरूले विभिन्न क्लस्टरमा प्राथमिकताका क्रममा रहेका उम्मेद्वार निर्वाचित गर्न सिफारिस गर्छन्। यसपटकको निर्वाचनमा कुन दलले कति सिट पाउँदैछन् अनि समानुपातिक प्रणाली अन्तर्गत कुन दलबाट को को संसद छिर्दैछन्, हेरौँ यो सामग्री।
संघीय संसदमा प्रत्येक दलले पाएको सिटमा 33% महिला प्रतिनिधित्व हुनुपर्ने संवैधानिक व्यवस्था छ। पाएको सिटबाट क्लस्टर अनुसार बाँडफाँड गर्ने हो भने दलित 13.8%, आदिवासी जनजाति 28.7, मधेसी 15.3, थारू 6.6, मुस्लिम 4.4 र खस आर्य 31.2% निर्वाचित भएको हुनुपर्छ। यी सबै क्लस्टरमा 50% महिलालाई अनिवार्य निर्वाचित गराउनु पर्ने हुन्छ। कुन दलबाट को को संसद प्रवेश गर्दैछन् त? समानुपातिकतर्फ 28,45,000 मतसहित पहिलो दल बनेको एमाले 34 हाराहारी सिट पाउने देखिन्छ। प्रत्यक्षतर्फ 44 सिट जितेकाले प्रतिनिधि सभामा एमालेको सिट 78 हुनेछ। राष्ट्रिय सभामा अहिले एमालेका 15 सांसद छन्। संघीय संसदमा 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार एमाले समानुपातिक तर्फबाट 18 महिलालाई निर्वाचित गराउनुपर्छ। राष्ट्रिय सभामा अहिले एमालेका 9 जना महिला सांसद छन् भने यो पटक प्रत्यक्षतर्फबाट 4 जना निर्वाचित भएका छन्। खस आर्यबाट 10 जना चुनिनेमा 5 जना महिला हुनुपर्नेछ।
खस आर्य महिला तर्फबाट मेनुका कुमारी पोखरेल, सरिता भूषाल, शोभा गेवाली, बिजुला रायमाझी र निर्मला कोइराला सांसद हुने देखिन्छ। एमाले खस आर्यतर्फ पिछडिएको क्षेत्रको महिला राख्न चाहेमा भगीरथी कुमारी चन्दले पनि मौका पाउनेछिन्। खस आर्य पुरुषतर्फ भने रघुजी पन्त, एकनाथ ढकाल, कुमार दसौडी, दयाल बहादुर शाही र खिमलाल पोखरेल सांसद हुनेछन्। दलिततर्फ रुक्मणी राणा बराइली, हर्कमाया विश्वकर्मा, इन्दिरा कुमारी पन्थी, ईश्वर बहादुर रिजाल र प्रभु हजारा दुसाद सांसद हुन सक्छन्। आदिवासी जनजातितर्फ 10 जनामा नैनकला थापा मगर, सूर्यकुमारी श्रेष्ठ, उर्मिला थेवे, ईश्वरी घरती, रणकुमारी बलम्पाकी मगर, देवी प्रसाद भट्टचन, हेमराज राई, कालुराम राई, भीमबहादुर खवास र सरोज डङ्गोल सांसद बन्ने देखिन्छ। मधेसी क्लस्टरबाट बीना देवी, अमृता देवी अग्रहरी, प्रतीक्षा तिवारी मुखिया, गङ्गा प्रसाद यादव र अमृतलाल राजवंशी, थारू क्लस्टरबाट अस्मा कुमारी चौधरी र सत्यनारायण चौधरी, मुस्लिमबाट रुहिनाज र सराज अहमद फारूकीले प्रतिनिधि सभामा प्रवेश पाउने देखिन्छ। 27.5 लाख हाराहारी मत ल्याएर समानुपातिकतर्फ दोस्रो भएको नेपाली कांग्रेसले 32 सिट पाउने देखिन्छ, जसमध्ये 29 जना महिला छान्नुपर्नेछ। राष्ट्रिय सभामा कांग्रेसका जम्मा 3 जना महिला सांसद छन्। प्रत्यक्षतर्फ एकजना मात्र निर्वाचित भएकाले 33% महिलाको प्रतिनिधित्वका लागि कांग्रेसको समानुपातिक सूचीमा रहेका मध्ये 3 पुरुषले मात्र सांसद बन्न पाउनेछन्। खस आर्यबाट अम्बिका बस्नेत, सरिता प्रसाई, आर्जु राणा देउवा, ईश्वरी नेउपाने, प्रतिमा गौतम, मन्जु खाँड, रमा कोइराला पौडेल, कान्तिका सेजवाल र मैना रावल कार्की संसदमा प्रवेश गर्ने देखिन्छ। आदिवासी जनजाति क्लस्टरबाट सरस्वती बजिमय, लीलादेवी बोखिम, सीता कुमारी राणा, सुशीला थिङ, सपना राज भण्डारी जोशी, माया राई, कुसुम थापा मगर र मनोरमा शेरचन सांसद हुन पाउने सूचीमा पर्छन्। थारूतर्फ कल्पना चौधरी र बीना कुमारी थनेत, दलितबाट शान्ति विक, रूपा विक, सीता मिजार र आशा विक, मधेसीबाट नगिना यादव, मुक्ता कुमारी यादव, चन्दा चौधरी र सङ्गीता मण्डल तथा मुस्लिमबाट जावेदा खातुन जागा र देवकला सुवेदी कमाल संसद प्रवेश गर्ने देखिन्छ। पुरुषतर्फ पाउने 3 सिट हो। खस आर्यतर्फ प्रकाश शरण महत, आदिवासी जनजातितर्फ गोपालमान श्रेष्ठ, दलिततर्फ जीवन परियार, मधेसीतर्फ विमलेन्द्र निधि र थारूतर्फ योगेन्द्र चौधरीको नाम पहिलो नम्बरमा रहेकाले कांग्रेसले उनीहरू मध्येबाट 3 जना छान्नेछ। माओवादी केन्द्रले 11,75,000 मत ल्याएकाले 14 सिट पाउने देखिन्छ। 33% महिलाको प्रतिनिधित्वका लागि माओवादीले समानुपातिकबाट 12 सांसद छान्नुपर्छ। आदिवासी जनजातिबाट दुर्गा राई, मीना तामाङ र उर्मिला माझी पौडेल, खस आर्य महिलातर्फ ज्ञानु बस्नेत सुवेदी, विमला सुवेदी, नारायणी शर्मा र तेत्रा कुमारी अधिकारी, थारूबाट रूपा सोसी चौधरी, दलितबाट सुशीला श्रीपाली ठकुरी र पार्वती विक, मधेसीबाट मीना यादव र उमरावती देवी यादव सांसद बन्ने देखिन्छ। बाँकी 2 सिटमा पुरुष उम्मेद्वारले मौका पाउनेछन्। गठनको 5 महिनामा 11,30,000 मतसहित चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 13 सिट पाउने भएको छ। उसका प्रत्यक्षतर्फ जितेका 7 मध्ये 5 जना पुरुष छन्। 33% महिला प्रतिनिधित्वका लागि स्वतन्त्र पार्टीले 13 मध्ये 5 सिटमा महिला छान्नुपर्छ। खस आर्यबाट डाक्टर चन्दा कार्की र निशा डाँगी, जनजातिबाट इन्दिरा राणा मगर, मधेसीबाट लक्ष्मी तिवारी र दलितबाट कल्पना रोका सांसद बन्ने देखिन्छ। 9 सिटमा पुरुषलाई छान्न पाउने भएकाले खस आर्यका तर्फबाट डोल प्रसाद अर्याल, गणेश कार्की, मधेसीबाट मनिष झा, आदिवासी जनजातिबाट ढाका कुमार श्रेष्ठ र मेघबहादुर आले पर्न सक्छन्। राप्रपाले समानुपातिकतर्फ 7 सिट पाउने देखिन्छ। राप्रपामा प्रत्यक्षतर्फ 7 जना निर्वाचित भएकामा महिला एकजना पनि छैनन्, जसका कारण उसले 7 मध्ये 5 सिट महिलालाई दिनुपर्ने देखिन्छ। खस आर्यबाट रोशन कार्की, दलितबाट अनिसा नेपाली, आदिवासी जनजातिबाट बीना लामा, मधेसीबाट बीना जयसवाल र थारूबाट शिला कुमारी थारू सांसद हुनेछन्। पुरुषबाट 2 जना छानिनेमा खस आर्यतर्फबाट पहिलो नम्बरमा पशुपति शमशेर राणा छन्। यसबाहेक थ्रेसहोल्ड कटाएका जसपा र जनमत पार्टीले पनि समानुपातिक समावेशी प्रतिनिधित्व हुने गरी समानुपातिक सांसद चुन्नेछन्। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.